यहाँदेखिको भ्यू खिच्नु पर्यो भनेको साथीहरू, म त मरे मरे। आमा छोरा हल्का यहाँ पिङ खेलेको। शिवजीजी हुनुहुन्छ यता चाहिँ। गाडीले मातेर भान्जीहरू फेरि स्याङ्दो सेट आइपुगेको छ। हामी चाहिँ अहिले अलिक चेन्ज भएको होला ठाउँ धेरै। मम्मीले पोत हानेर यो चाहिँ बाहिर निस्किने ठाउँ। हेलो युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my blog. I hope सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू ब्लग लिएर म कुसुम आइसकेको छु। फाइनली म चाहिँ आज चाहिँ रेडी भएर ब्लग स्टार्ट गर्दैछु साथीहरू। अनि मेरो चाहिँ यो भाइटिकाको नयाँ लुगा साथीहरू, पेन्ट र भेस्ट। अनि हजुरले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला आज चाहिँ कहाँ गएको भनेर। चाहिँ हामी फ्यामिली भएर चाहिँ जान आँट्दैछौँ गोकर्ण घुम्नु। कस्तो भन्नु नआएको कहाँ गोकर्ण घुम्नु चाहिँ, तर अब कसले तिहारले बन्द छ कि के छ त्यो थाहा छैन। अनि यहाँनिर हाम्रो भेन पनि आइसकेको छ, टेम्पूमा नअट्ने भयो त्यही भएर भेन बोलाएको। ल साथीहरू ढिलो भइसकिसक्यो, अहिले चाहिँ 2 बजिरहेको छ दिउँसोको। ल साथीहरू अब हेर्दै जानु होला। आमा यहाँ फेरि यस्तो आपत परिरहेछ। हाम्रो फुलचुङ पनि सुतेको मान्छे नि उठेको। नान्छु, विशेष गरी नान्छु गुरुङलाई हो है। बल्ल बल्ल मामा घर आउँछ, डुलाएन होइन, माइजूले फेरि डुलाएन भन्छ होला होइन। अनि नान्छु गुरुङ हो विशेष गरी। यहाँ मम्मी पनि रेडी भइसक्नु भएको छ सबैजना।
नान्सु गुरुङ त झन् 2 घन्टा भयो होला रेडी भएर बुरुक बुरुक भएको।
जस अनि सबै वा thank you फुलचुङले नि यो चस्मा पुस्ने पुरा ल्याइदिएको नि मलाई त।
पस्दैन रहेछ।
अनि दुईटी त्यता छ। ल साथीहरू अब भान्जीहरू चाहिँ तलबाट चढ्छ। ल साथीहरू लाग्यो है अब चाहिँ। लु है नन्दहरू आउनुहोस्, नन्दाज्यू। म चाहिँ नयाँ लुगा लाउनु पाएर खुसी छु। अब उखान छ नि के अरे मान्छे बुढो नि मन बुढो हुँदैन भन्छ, त्यस्तै नै भइरहेछ साथीहरू। उमेरले त डाँडा त नागेकै हो, तर पनि के गर्नु अब मन भने चाहिँ 16-17को भन्दै।
अरट्ठो भइरहेछ, हिलले अरट्ठो बनायो क्या।
ए यत्रो हिल त केही होइन। अनि यहाँनिर ढिलो भइसकिसक्यो, यता सबै वेटिङमा छन्, वेटिङ।
अगाडि बस्छु म।
आमा सबैजना है खुसीले। यता छ हाम्रो भेन दाई।
भरे अहिले त खुसी छ, भरे आन्द्रामा मुसामा कुद्दा चाहिँ थाहा होला,
भरे आज त्यहाँ माथि टाउको ठोकेर माइजूको
कस्तो मुसामा आन्द्रा के भन्नु खोजेको, अलिक राम्रो बोल्नु।
आन्द्रामा मुसा कुद्दा थाहा होला।
झन्डै म त तपाईँको गाडीले अस्ति छैन भनेर कम्ती टेन्सन भएको होइन।
गाडी थिएन त, यो त साथीको हो।
अन्त हाम्रो दाई मजाको हुनुहुन्छ है। लु अब जाऊँ त सबैजना। फुल्छौँ खुसी निन्द्रामा पनि उठ्यो हौ यो।
अँ हो न,
केटाकेटीहरू बाटोमा निस्किन्छ कि उतै जानुपर्ने हो? सार्दै घरबाट जानु।
म चाहिँ यसरी राख्ने, यसरी राख्ने।
अन्त बाटोमा निस्किनु भनेन।
बाटो निक्लेन।
ल अब यहाँ तलबाट तिनवटा भान्जीलाई फेरि चढाएर लानुपर्ने छ। ए यो नअट्ने रहेछ नि मान्छे, ठिकै भएछ सुएको नउठ्ने, यतिमै त ठाउँ प्याक भइसकेछ।
औ फुलसुङ पनि समात्नु पर्ने, समात्नु पर्ने।
ल अब तल भान्जीहरू अब चढेको बेलामा फेरि भिडियो गर्नुपर्ने हुन्छ।
भान्जीहरू
ल भान्जीहरू उम्नु थालिसकेको छ अघि रेडी भएर।
मेरो त निदाइ त सकेछ फर्किँदा फर्किँदा।
खै मम्मी चाहिँ, मम्मी त उठ्नु नि भ्याउँदैन क्या हौ,
मम्मी त
यो चाहिँ कसरी हो?
भान्जी
उठ्नु भ्याउँदैन, यतैबाट
उताबाट
त्यो नि बिचरा।
कामले भ्याएकै।
सुतिसकेको।
सुतेछु नि। खुट्टा
कान्छालाई खाएर ल्याउनु।
सुतिरहेको।
अनि अब ढिलो गर्दा त फेरि कहाँ हुन्छ त, छिटो भन्नु पऱ्यो नि। सबै भान्जीहरू सुतिसकेको रहेछ हेर्नु त। आमामा।
उता नानुमा के अरे नान्सु पनि उठ, मेरो काखमा बस।
गाडी त मैले 1 बजी नै दिएको कि
लु यहाँ बस।
ल ल ल भान्जी खालेहरू गाडी भरि है।
लु
अब चाहिँ अलिक डह्रो लग।
भएन
अब मम्मी चाहिँ बाहिर निस्किनु नसकेको।
आउनु भएन दादा,
ल ल भयो भयो लु जाऊँ।
त, हामी गयौँ।
ल साथीहरू अब चाहिँ यहाँ टन्नै भयो, गाडी प्याक फुल प्याक भइरहेको छ यहाँनिर,
साथीहरू सबै आउनुभयो।
फुल प्याक।
भरे तरबारमा सेकुवा बर्गर
के हो
जानु हुँदैन, आउनु हुँदैन।
या ओ अब चाहिँ यहाँको यता भान्जीहरूको पट्टिको यो पिच भएको छैन बाटो चाहिँ, त्यही भएर कच्चा बाटो छ यहाँनिर बुरुक बुरुक उखाल्दैछ।
त्यति नै हो मैले बोल्न चाहने।
ल साथीहरू लाग्यो, अब हेरौँ ल साथीहरू आइपुग्यो हाम्रो लोकेसनमा। अनि यो गोकर्ण हो। सबै भान्जी टोलीहरू सुतेर बल्ल बल्ल उठिरहेछ। घाम चाहिँ हेर्नु न, आमामामा थोरै लागिरहेछ होइन। अहिले अलिक चेन्ज भएको होला ठाउँ, धेरै वर्ष पछाडि आइयो। अब दाइ कहाँ हावा खान जाने अरे?
अहिले उँभो जाने, हावा खानु होइन, उँभो काममा जाने।
ल अलिकति भिडियो गरेको।
2 लिटर तेल त पचाउनु पऱ्यो नि त, उहाँ माथि पुगेर गएर 1 लिटर नदिए 3 लिटर भत्त।
ल साथीहरू अब चाहिँ भित्र पस्नुहुन्छ। यहाँनिर सानो काम थियो र दाइसँग यसो अलमल भयो। गाडीले मातेर भान्जीहरू फेरि सानो भान्जी पनि यता छ। अब यहाँनिर हाम्रो टिकट 100 रुपियाँ कोटा रहेछ, 3जनाको लागेन, 5 वर्षदेखि माथिको मात्र। ए लु है टिकट उयो गर्ने चाहिँ छिटो। म चाहिँ हतार हतार आएर हतार परिसकेको गरेँ भान्जी टोलीहरूलाई। भयो 8 7जनाको हाम्रो, 3जना चाहिँ सानो सानो छ नि त। कति वर्षमा आइयो, योभन्दा अगाडि नै आउनु चाहिँ आएकै हो। अनि अहिले चाहिँ घाम चाहिँ ओखो छ साँच्चै, 3 बजीतिर आउँदा नि हुन्थ्यो रहेछ हौ नि। ए 3 होइन, घरबाट चाहिँ घाम त भन्नै पर्दैन। हात्ती होइन हौ, यसलाई त के भन्छ, गैडा ए के भन्छ, डाइनोसर के हो भन्नु चाहिँ आउँदैन, नामसम्म नै आउँदैन, चिन्नु पनि चिन्दिनँ। फुलचुङ्गेले पो हात्ती अरे सुरुमै। फुलचुङ पो खुसी हो। यता चाहिँ हो हात्ती हेर। फुलचुङ्गे घरि दाजु घरि हात्ती के के भन्छ भन्छ। फुलचुङ्गेले चिनेछ। अब हामी चाहिँ डाइरेक्ट उनीहरूलाई खेलाउनु जाऊँ।
मजाले देखाउन उहाँ कराएको सुनेर हेरेको हौ।
मामले देखाउन लाँदैछ नातिलाई, उ त्यो हेर्ने अरे। त्यो ब्याट्रीबाट चलेको होला कि। फुलचुङ्गेलाई मन परेछ त्यो। आमामामा घाम भन्ने थोरै छैन, पहिले यिनीहरूलाई खेलाउनु होला, अनि अलिक घाम पनि उयो हुन्छ हौ। अनि भुरा पार्टीहरूलाई चाहिँ पर खेल्ने ठाउँ छ नि त बच्चाको, अनि विशेष गरी यही बच्चाहरू खेल्ने ठाउँ छ र खेलाउनुको लागि चाहिँ लिएर आएको यहाँ। त्यही भएर अब यहाँ घाम छ, घाममा फोटोसोटो खिच्ने कुरा आएन, पहिले नानीहरूलाई खेलाउने हो। तर त्यहाँनिर त गीत बजेर धुनचक्र रहेछ साथीहरू, के गर्नु, गीत चाहिँ बज्यो भने साह्रै न मजा लाग्छ मलाई चाहिँ। ल साथीहरू अब गीत बजे बजेछ, भिडियो गर्नु त पाइएन। खै कता गयो, मामले नातिलाई देखाउँदै थियो। ल साथीहरू गीत बजेर भएन, कपिराइट आउँछ होला, म भरे फेरि देखाउँछु हजुरहरूलाई। आउनु नि के भयो?
उसको नानाहरू पनि भए पो। फुलचुङ्गेको रोजी छानी छ यहाँनिर। फेरि ए र त जुन देखो त्यही खै।
सानो नानी त्यो घर
निस्क्यौँ। भान्जी टोलीहरू चाहिँ फेरि स्विमिङ कि स्विमिङ गर्नु गइरहेको छ, भन्नु पनि आउँदैन। अनि अब चाहिँ 4 बजेर होला, घाम पनि टक्कसँगले अस्ताइराखेको छ। कता गयो माम नाति त गीत बजेर फेरि के गर्नु साथीहरू। ल साथीहरू हामी मात्र डुल्दैछौँ है यहाँनिर चाहिँ। यस्तो छ यहाँनिर फुलहरू पनि मजाले। यता सब माम नाति फोटो खिच्ने मान्छे नभएर बिजोग, सबै भान्जीहरू नुहाउनु छिरिहाल्यो, के गर्नु गाह्रो छ साथीहरू। यहाँनिर मम्मी र फुलचुङको मात्र फोटो खिचिदिँदैछु म चाहिँ। यहाँ हामी तिनजना खिचौँ भनेको मान्छे भेटाएन। यहाँ बहिनीलाई भनेको बिजी छ, सबै आफ्नो आफ्नो स्विमिङ गर्ने ओर्ने त्यस्तै मात्रै छ साथीहरू। अनि यहाँनिर चाहिँ खिच्नु पर्यो भनेको खिच्ने मान्छे नभएर बिजोग, टिकटक बनाउनु नपाएर पनि बिजोग, के गर्नु साथीहरू यस्तै छ। यहाँनिर पाना, यहाँनिर छ सयपत्री फुल, कति मजाले तिहार पछाडि पो मजाले फुलेछ त, ढक्कमक्क फुलेर न। ल आउनु मम्मी यहाँ फोटो एक दुईवटा खिच्नु ल भनेको मान्छे छैन त। ल साथीहरू अब फोटो यहाँ कसैलाई भए पनि खिच्नु लाउनु पर्ने हुन्छ। केटीहरू पर्ख्यो भने त रात पार्ने रहेछ, 4 बजिसकिसक्यो आउँदैन।
त्यो के
ल साथीहरू मेरो चाहिँ मोबाइलमा चार्ज नभएर बल्ल बल्ल यहाँनिर चार्ज लगाएर चाहिँ फेरि भिडियो स्टार्ट गर्दैछु। अनि यहाँनिर सबैजना आइसक्यो। अब चाहिँ रात पनि पर्न आँट्यो, 5 बज्न आँटिसक्यो यहीँ रेडी नै। अनि अब एकछिन उता पछाडि पनि भिडियो गर्नुपर्ने छ। हो बिचरा उनीहरू ढिला आएर त भरे पाएन, चटपटे पनि सकिगएछ।
चिम्टी गइदिनु पुगेन।
भान्जीहरू सबै चटपटे नभएर कुरकुरे बोकिरहेछ। आमामा फुलचुङ्गे हेर्नु नि। ल उता घुम्न आउनु, हेर न, आउनु नि यता। अनि मम्मी म फुलचुङ तिनजना चाहिँ अगाडि निस्केको थियौँ नि त, त्यहाँबाट चटपटे पाइहाल्यो, चटपटे खाएँ। यहाँनिर पाउँछ चटपटे चाहिँ। अनि यहीँनिर नै मैले चार्ज पनि गर्नु लगाएको। अनि यतापट्टि पनि रहेछ घुम्ने ठाउँ चाहिँ। अनि त्यहाँबाट यहाँनिर हल्का घुम्ने ओर्ने। अनि चाहिँ अब यहाँनिर खाजा पाइएन, त्यही भएर चाहिँ बाहिर खानुपर्ने छ। अनि यहाँनिर छ हात भएको ठाउँ यहाँनिर छ। अब यहाँनिर एकछिन घुम्ने, केटाकेटी पनि घुम्छ अनि जाने। ल आउनुहोस् भनेको त कता गयो? आऊ आऊ कान्छा आऊ। चार्ज नहुनु, ए मोबाइलमा चार्ज नभएर समस्या भयो साथीहरू, के गर्नु। पावर ब्याङ्कको खाँचो भइसक्यो साथीहरू, के गर्नु। झन् यहाँनिर बहिनीले लगाइदिनु भएर। अनि म चाहिँ हल्का पिङ खेल्नु पर्यो। नान अब ऊ मेरो भिडियो गरिदिनु। अब के गर्नु हौ, उमेरले डाँडा नाग्यो नि, अब बचपना जाँदैन यस्तै हो अब। ए खेल्नु पर्यो नि, भान्जीहरू खेल्ने बेलामा माइजू खेल्दैछ यहाँ। दिप्सु दिप्सना यहाँ आऊ न, मेरो भिडियो गरिदिनु आऊ त, आऊ ल फुल्छु। अनि यहाँनिर हल्का ए यता दाइहरू नि खेल्नु हुँदैछ सबैजना नै।
राम्रो आइरहेछ भिडियो, पुरै आइरहेछ।
अँ।
मैले भान्जीलाई भिडियो बनाउनु लगाएको, आमा छोरा हल्का यहाँ पिङ खेलेको। शीतल भयो नि त अहिले, कस्तो घाम थियो र घुम्नु भएको थियो, शीतल त भयो, रात पनि पर्नु आँटिगयो, के गर्नु गाह्रो छ। उता ऊ नानुमा हाल नि देखाइदेऊ, नहल्लाइकन है बिस्तारै। उता आन्टीहरू फोटो खिचेर देखाइदेऊ।
यत्रो चाक देखाउनु।
भयो ल कान्छा, तिमी खेल्ने यहाँ एकछिन है। फुलचुङमा त खेल्छ अरे, आऊ आऊ, यो खै यस्तो गुठ ले त आऊ। अब उसलाई क्यामेराम्यान बनाएको म यता यहीँ बस न, म आउँछु। यहाँनिर तर टिकटक चाहिँ राम्रो आउँथ्यो होला साथीहरू, के गर्नु। मैले यहाँ भिडियो बनाउनु लगाएको भान्जीलाई।
उता उता फोटो खिच्ने ठाउँ उता उता रहेछ।
तिमी त टिकटक नबनाएको, बनाउन ल। मैले यहाँनिर उसलाई भिडियो बनाउनु लगाएको, यहाँनिर पिङहरू खेल्ने। औ नान्छु गुरुङ, नान्छु गुरुङ, आमा यो चाहिँ कहाँको पानी हो थाहा नै छैन साथीहरू। टक्क यहाँ पानी आउँदो रहेछ। हामी चाहिँ त्यता टिकटक बनायौँ, फोटो खिच्यौँ। आमा मम्मीले पोच हान्दिएर लज्जा लज्जा। मम्मीले खिच्नु हुँदैछ। अनि यहाँनिर माथि यहाँनिर पनि एक ग्रुप खिच्नु पर्ने फोटो। शिवजीको मूर्ति रहेछ यहाँनिर माथि, खै देखेको छ कि छैन क्यामेराले थाहा छैन। अब उता माथि हात भएकोमा जाने हो। ऊ चन्द्रमा यहाँ छ है, चन्द्रमा। ओ कान्छी यहाँ चन्द्रमामा आउनु त। म चाहिँ यहाँनिर हल्का यस्तो साथीहरू यस्तो क्या, अब फ्यामिलीसँग आएपछि चाहिँ, परिवारसँग आएपछि चाहिँ एक त यसरी फ्री हुन्छ क्या। अब फुलचिङे सानो है, अनि फुलचिङे छ सानो, अब सबैजना परिवारसँग आएपछि चाहिँ सबैजनाले हेरिदिइहाल्छ नि त। अनि यहाँनिर त्यही भएर म चाहिँ फ्री हुन्छु यता उता भिडियो गर्नु चाहिँ। अनि फुलचुङ अब हात भएकोमा त प्याक हुने रहेछ क्या साथीहरू। सबै भान्जीहरू हुनुहुन्छ यहाँ, 5जना भान्जी भेला भइरहेछ साथीहरू यो साल। ल यहाँनिर पनि अब खै फोटो खिच्नु पर्ने, नन्द बहिनीहरू आएर मेरो क्यामेराबाट चाहिँ खै के भएको भएको फोटो राम्रो आउँदैन हौ, कालो आउँछ क्या। टिकटक चाहिँ अब इफेक्ट लगाएर गोरो भइहाल्छ, फोटो चाहिँ हुँदैन राम्रो। भाइ लड्छ है। के गर्नु साथीहरू, यस्तो छ। अब म यहाँनिर हात भएकोमा जान्छु, हल्का हजुरहरूलाई देखाउँछु, म पनि हेर्छु, अनि चाहिँ घरतिर जानुपर्ने हुन्छ। यहाँनिर नै रात परिसक्यो, बाहिर कतिखेर खाएर घर कतिखेर जानु, केही छैन, घुम्नु आएको यस्तै हो। यो चाहिँ कस्तो छ म हजुरहरूलाई देखाउँछु। हाम्रो ग्याङहरू उतै छ, अड्किरहेछ।
खाइसक्नु भाइ अघि?
यहाँदेखि पो राम्रो देख्दछ। फुलचुङ हेर्नु नि कुदेको झन् उसको मामा लिन आउँदैछ, ऊ झन् हतार हतार आउँदैछ। फुलचुङ त्यहाँ।
तिमी त झन् मुच्छौ नै।
ओ इटरीको नजारा हेर्नु साथीहरू।
यो चाहिँ बाहिर निस्किने ठाउँ।
मान्दैन
कति माथि रहेछ नि, डरे मर्दो चढ्नु पनि। ल साथीहरू, यहाँनिर चाहिँ पालो नआउने भइसक्यो, रात परिसकिसक्यो, डर लाग्दछ त्यस्तै फेरि। ल साथीहरू, बल्ल बल्ल पालो आएको अवस्था, मलाई पनि डर लागेको अवस्था। फर्स्ट टाइम चढ्दैछु यति माथि। आम्मामामा, चप्पल चिप्लो भने म त गएँ दैबरे। अबे ओ यहाँदेखिको भ्यू खिच्नु पर्यो भनेको साथीहरू, म त मरे कामेरै लु। अरे डर लागेर, अरे यहाँ भिडियो बनाइदिनु पर्यो भनेको त मरिगयो डर लागेर। ल अब के गरेर उत्रिनु नि म, यत्रो लाइन लागिरहेछ। ला आउनु त आएँ लु, म त चढ्नु त चढेँ, आमा म उत्रिनै साह्रो। मान्छेहरू सगरमाथा चढ्यो भन्छ, म त यहाँ हातको उयसमा खुड्की लाग्दा चढ्नु नसकेर मरिगएँ, धड्कन बढेर म त तेरिलो है साथीहरू, सकेन, यति नै हो। मलाई त्यो हातको पन्जा भएकोमा पुग्दा साथै गयो मेरो। ल जाउँ। यस्तो मान्छे कसरी, यस्तो मान्छे नि हुन्छ है। म फर्स्ट टाइम त्यो हातको पन्जामा पुगेको, मरिगएँ लक लक कामेर आँटिलो भएर चढेको त चढ्नु त ठिकै, त्यहाँ भरे यस्तो हात फिजाकोमा त हो, आमामामा मरिगयो नि। हो त्यस्तो हुँदछ साथीहरू, म त जाँदिनँ। अब चाहिँ भयो साथीहरू, यति नै हो। बल्ल बल्ल भिडियो गरेको, ए बल्ल बल्ल चार्ज गरेको पनि चार्ज सिद्धिन आँटिसकेको छ, अब चाहिँ जाने हो। ल यस्तो छ साथीहरू हाम्रो गोकर्ण। अहिले चाहिँ यता थपेर नयाँ बनाएको रहेछ नि, पहिले यता थिएन, अहिले चाहिँ यता थपेर नयाँ बनाएको छ। ल साथीहरू, अब चाहिँ टिकटक एउटा बनाउनु पर्यो भने चाहिँ जानु पर्यो घर, ए घर त होइन, अब बाहिर खाने हो। ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ, भान्जीहरूको खाली छैन। अब त भित्रको त फेरि अँधेरो आइहाल्छ।
हुँदैन, ड्राइभरले कुट्छ।
खुट्टा चाहिँ नराख्ने।
ल साथीहरू, अब चाहिँ गइयो, खोइ कता निस्केर खाजा साजा खाएर घर जानुपर्ने हुन्छ। अहिले चाहिँ 5:30 भइसकिसकेको छ बेलुकाको
धराने निस्केर
5:30 भइसक्यो साथीहरू।
गर्मी हुन्छ।
अहिले एकछिनमा भेटौँला फेरि, हल्ला धेरै भयो। ल साथीहरू, हामी चाहिँ यहाँनिर हलगडा चोकमा आइपुगेको छौँ। ग्याङ पार्टीहरू खाजा खाने हेरे। यो रहेको छ हाम्रो हलगडा चोक। अनि हलगडा चोकमा रहेको हाम्रो नाङ्लो सेट, हामी चाहिँ यहाँनिर नाङ्लो सेटमा आएको छौँ। अब खुल्ला बन्द कस्तो छ त्यो चाहिँ थाहा भएन। अन्त अनि हामी चाहिँ यहाँनिर नाङ्लो सेट खुल्ला छ भने चाहिँ यहीँ खाइवरी चाहिँ जानु पर्यो भन्दैछु। हेरौँ, यहाँ रहेको छ हाम्रो नाङ्लो। वा बत्ती दिएको कस्तो राम्रो देखिरहेछ। ओह केटाकेटी हेर्नु न, फुलचुङ भनेको केटा सुतेको अवस्था छ। यहाँनिर हामीले लोकेसन हेर्दै हेर्दै आएको। यहाँ चाहिँ हाम्रो नाङ्लो सेट। अब बेलुका चाहिँ भिडियो जस्तै साथीहरू भित्र आउनु है दाइ। अनि यहाँनिर गइसकिसक्यो, जतात्यतै गीतै मात्र बच्चा र गाह्रो छ साथीहरू। ठिक्क एउटा फ्यामिली अट्ने गरेर छ यहाँनिर। फेरि एउटामै घुसिरहेको, यता आऊ तिमी आरो त्यसो भए अटी नअटी त्यहीँ पो बस्छ नि त, पाँचै जान फेरि। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर नाङ्लो सेट आइपुगेको छ। हामी चाहिँ बाहिर टिकटक बनाउनु गइरहेको थियौँ। त्यो दाइको चाहिँ आएको छैन अझै। आमा फुलचुङ्गै खानेलाई त उठेछ त, यो पनि फेरि चलाक रहेछ त हौ। नाङ्लो सेटमा के के रहेको छ हौ? यो त उयसको उयो होला हौ, यो के हो राँगाको यो? ए कलेजो पाङ्रा, चिउरा, फ्राई मोमो, यो।
ससेसहरू, चाउमिनहरू, यहाँ छ डल्ले कुखुरा सबैहरू छ। त्यहाँ पनि सेम त्यस्तै हो। दाइ खोइ तपाईँको आएन त? ए खोइ चिसो चाहिँ।
अर्डर त भएको छ नि।
अँ भाइ,
भनेको छ प्याज पनि त्यहाँ पनि।
भाइलाई पनि देऊ।
खोइ पखाइनु।
बिस्तारै खानु।
म सबै
सबै देख्यो। ए
कान्छोले के खान्छ? यो चम्चीमा हुँदैन, हातले खाऊ काका, हातले खान्छ।
होइन, नान्छु गुरुङलाई
चिकन खान्छ त,
चिकन
भन्छ क्या आँखा खोल्छ
कसरी पो गर्दैन हौ।
टिस्युले खाने।
अनि त्यसले त समात्छ त।
टिस्यु दिँदैन एउटा लिनुहोस्। टिस्युले समात्छ। ओहो, फ्रेन्च फ्राई पनि अब टिस्युले समात्दैन।
अँ, त्यो जानेको छ उहिले, उसलाई थाहा छ जानेको।
लु
उसलाई काँटाले
लु
चिकन खाऊ।
चिसोले
खाऊ न, खाने भनेको होइन, लु खाने।
लु लु समात लु ल
म चाहिँ यहाँ चिकन काट्दैछु है।
तातो होला।
होइन
आमा, एकचोटि चाखी हेर्नु पऱ्यो हौ।
ल अब हातले पनि पक्रेर लाग्यो भने पुग्छ ल।
यो त फलमासु रहेछ हौ, राम्रै हो नि। बिचरा उसलाई
नगर नानालाई पनि खान्थ्यो, नानालाई पनि खान्थ्यो।
सिन्छ है फेरि।
दाइको चाहिँ होइन अचार
रहेछ।
त्यहाँ चिकन, यहाँ पनि चिकन।
जम्मालाई खाऊ।
अझ देखाइ त खानेमा बित्ति।
ल्याउ ल्याउ बिचरा खाऊ।
बस्छ छोडिदिन्छु।
खै मेरो यो। ए ल साथीहरू, अब चाहिँ हामी खाइपी गरेर निस्केको। अनि यहाँनिर जानी नजानी हो भने टिकटक माइजू भान्जी भएर बनाएको, टिकटकमा पनि हेरिदिनु होला भन्न चाहन्छु। मलाई चाहिँ आउँदैन र पनि यसो नाच्नु त पर्यो, आएन आयो भने। ल साथीहरू, अहिले जस्ट बेलुकाको 7 बजिसकेको छ, यहीँनिर नै हलगाडामा नै अब घर जानुपर्ने हुन्छ। दाइलाई नि अल्छी लागिसक्यो होला, लु जाऊँ। ओ हाम्रो ग्याङहरू फेरि निस्केको छैन। लु बाई बाई नाङ्लो ग्याङहरू चढ्दैछन्।
मान्छे हो त नानुमा अगाडि है, नम यहाँ भुँडी दुख्छ त्यो, तेरो भुँडी एकछिन म चढ्छु पहिला।
फाइनली साथीहरू घर आइपुगिसकेको हामी चाहिँ। अनि अहिले चाहिँ कति बज्यो भने 8 बज्न आँटिरहेछ। नाङ्लो सेट खाएर आउने हुँदा चाहिँ अलिक ढिलो भयो, न त अब छिटो नै हुन्थ्यो होला। केही छैन साथीहरू, अब घुम्नु गएपछि है ढिलो त भइहाल्छ, ढिलो नै गएको थियौँ। अनि आज चाहिँ अब विशेष गरी चाहिँ भान्जीहरूलाई नै डुलाउनु लगेको हो। अनि आजको भिडियो चाहिँ नि यस्तो छ साथीहरू, घुम्नु गयो आइयो। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै मेरो युट्युब फ्यामिलीहरूलाई पनि साथ सपोर्ट गरिदिनु भएकोमा र राम्रो राम्रो कमेन्ट गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।